सिँढी चाहिँ देख्न सक्नुहुन्छ, यो निकै अप्ठ्यारो थियो। यहाँ इन्जिनियर पनि आउनु भएको थियो, उहाँले पनि हेरेर होइन यो सिँढी त भएन भन्नुभएको थियो।
अब हामी उकालो लाग्यौँ फेरि।
र अहिले चाहिँ
हजुर।
म जस्तो समला बहिनी पाउँदैन नि कसैले। अरे मनको सफा डाइरेक्टली बोल।
अँ सफा सबैले अब त्यस्तै सोचिराख्नु भएको होला होइन।
लगतै भनिदिनु पर्यो। हजुर हजुर
अब
हिजो हामी झर्दै गर्दाखेरि कतिले त्यही कुरा गरे,
कोही बेला एकजना दुईजना त अब घटबड हुन्छ नै, कोही बिरामी हुनसक्छ होइन।
हजुर हजुर।
अब अझै पनि।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दै असिन पसिन हामी पदमार्ग आइपुगेका छौँ।
पसिन पसिन भएर
यसरी होइन, हामी चिन्नु त चिन्दैछौँ, यहाँ हेर्नु त पसिनाले है।
सास फेर्नै गाह्रो भइरहेछ। हजुर, पसिना चस्मा।
यता समला बहिनी, उमा चामलिङ, म चाहिँ
नमस्ते भाउजूको च्यानलमा।
नमस्ते, नमस्कार सेवा।
ल हामी चाहिँ पदमार्ग आइपुग्यौँ। अब चाहिँ बाटो है, अहिले चाहिँ यसरी काम धमाधम हुँदैछ।
यो बाटो मेरो हो।
कते भाइ चिसो खै दिउ चिसो खान आएको।
नमस्कार,
दत्त मामाको जो यहीँ छ, साइडबाट जानु।
लु
उमेश दाइ नै हो नि है।
यहाँ चाहिँ हाम्रो
हजुर।
यता टिना भाउजू, यता उमा दिदी, सेवा र दिदी नमस्कार।
यसरी यता दाइ हुनुहुन्छ।
सेवा आज सन्चै हुनुहुन्छ?
सेवा सन्च चाहिँ म थिएँ, यहाँ आइपुग्दा अलिक बिसन्चो जस्तो लाग्यो कि अब अलिक माथि गएपछि फेरि ठिक हुन्छ।
कहाँ आइपुग्नु भयो हेर्नु न, कसरी कसरी बिसन्चो भयो तपाईँले?
हेर्नु त, यहाँ आइपुग्दा पसिना खल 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 हुँदाखेरि अनि
बेलुका बोकेर आएको त थाहा हुन्थ्यो।
उमेश दाइले त हामीलाई देखिसहनुहुन्न त हौ।
पसिनाको औषधि चाहिँ दिन्छ। ल
पसिनाको औषधि
हामी तपाईँहरूलाई हौसला प्रदान गर्न यहाँसम्म आएको दौडाउँदै दौडाउँदै
स्वस्थ रहनु।
दिदी सेवाहरू
कसो बहिनी, खै हिजो बोकेर ल्याउँछु भन्दै हुनुहुन्थ्यो त।
भारी पो खै त डोकै थिएन।
ए
हामीलाई हेर्नु न कस्तो कस्तो
हो त दाइ, तल डोको थिएन।
पनि यहीँ
हो र,
तपाईँहरूको आज बालुवा सार्ने भन्दै हुनुहुन्थ्यो होइन, अनि हेऱ्यौँ पनि एकछिन आउनु भएन।
भेट्नु भएन है डोको।
डोकै भेटिएन आज।
डोको त थियो र नाम्रो थिएन है।
अन त हामी त अरू धेरै नभए पनि अलिअलि चाहिँ दुई दुई 2-3 किलो 4-4 किलो चाहिँ बोक्थ्यौँ
एक बेर जाँदा सक्छौँ हौ हामी दाइ, कति साह्रो हेप्नुहुन्छ हामीलाई।
ए
भनेको
खोइ त नि होइन, मलाई त्यो आउँछ कहिले एक बेलुका भए पनि यहाँ के सहयोग हुन्छ भनेर आश गर्दा गर्दा गर्दा।
एक बेर
झन्डै निराश भएछ है।
हामी आउँदा तपाईँ खुसी हुनुहुन्न हो दाइ?
हजुर होइन, खुसी हुन्छ कि तर रीति आउँदा चाहिँ हुँदैन
हामी आउँदा तपाईँलाई खुसी लाग्दैन हो? ओहो, भनेपछि उमा हामी नआउँ है भोलिदेखि। यहाँ दाइहरूलाई खुसी लाग्दैन अरे।
यसो
हामी केही नसके पनि जाउँ ल, यसो रमाइलो गरौँ, कुराकानी गरिदेऊ भन्ने हुन्छ।
मनमा होइन,
हजुर।
थकाइ मेटाइदिउँ होइन, यसरी भए दाइहरूसँग
अनि दाइहरू चाहिँ हामी आउने बित्तिकै
रिसाउने।
रिसाउने
रिसाउने, अनि यसो गर्दा त हामी त है।
हो। फेरि यस्तो होला नि त, हिजो हामीले बाचा गरेको थियौँ नि त, एक एक बेलुका हामी लिएर आउँछौँ बलुवा भनेर, बालुवा
हजुर, तर मैले चाहिँ हेरेको है तल आज बालुवा सार्ने भन्दै हुनुहुन्थ्यो दाइहरू भनेर म कुराकानी गर्दै पनि आएँ।
देखिएन।
आज बालुवा सार्ने काम भएन हो दाइ?
हजुर
नमस्कार सधैँ।
बालुवा सार्नु भएन हो?
होइन, हाम्रो बिहान।
विशेष गरी यो पदमार्ग आउनुभएछ नि,
ओहो, बिहान।
हजुर
ए ल
यहाँ त
उहाँलाई पनि मान्नुपर्छ।
बिहान। यता दाइहरूलाई त हामी त धेरै मान्छौँ प्लस सम्मान गर्छौँ। यस्तो काम त हामी यहाँ खाली आउँछौँ होइन, खाली आउँदा त हामी सक्दैनौँ।
अब यो लगभग लगभग 700 मिटर काम सकिसक्यो, 550 मिटरको काम हो। र आज पनि यहाँ अब चिसो यताउता अब
दाइहरूलाई त मान्नै पर्छ। हामीले सहयोग
मान्नुपर्छ
तातो चिसो
नगरेकोमा गुनासो गर्नुहुन्छ सधैँ।
होइन, तर नि हामी पनि यहाँ आउनु पर्ने, यो पनि अब ठुलो कुरो हो नि त।
काम यो डुबो तल गिटार
कोही सक्छ त यहाँ आउनु भन त है, गाह्रो छ नि हौ।
चिसो लिएर आएको, त्यसमै म त पसिन पसिन
यहाँ जो कोही आउनुहुन्छ दाइ काम हेर्न, हामी त कति यहाँ तपाईँहरूको
पसिनै बग्छ एक गिलास जति।
हामी खै काम हेर्नु आउँछ।
सुरु सुरुमा त मैले बोकेकै डोको, बेला बेला बोकिरहन्थेँ।
अनि के दाइ होइन भाइ, यहाँ अलिकति मलाई जोड्नु मन
हजुर
अहिले चाहिँ अब
परेको, यो खाल्टा खाल्टा छ नि, यो अलिक जोइन
हजुर,
लगभग काम राम्रै भएको छ।
हुन्छ के यतिकै हो
पहिले अनुगमन
यो माथि हेर्नु न पहिला कस्तो रहेछ भन्दाखेरि
हुन्छ। अब फिनिसिङ हुँदै आउँदैछ। अहिले चाहिँ चिटिक्कैको बनिसकेको छ।
भनेपछि यो चाहिँ अब अहिले चिसोले गर्दा पक्रिँदैन, त्यो भएको हुनाले होइन।
अहिले हुँदैन चिसोले। हुनु चाहिँ हुन्छ तर अहिले एकछिन पछाडि।
नुनको बाटो, भोलिको दिनमा हाइकिङ
भनेपछि अब सिँढी लाउने काम यहाँसम्म मात्रै होला होइन?
हजुर हजुर, यहीँसम्म मात्र हो।
धरानमा पनि पर्यटनको सम्भावना एकदमै बढी।
अनि अब लगभग लगभग
अहिले चाहिँ पदमार्गको बाटो राम्रो फिनिसिङ पनि हुँदै जाँदैछ होइन, बिच बिचमा।
चिटिक्कै
सत्य
यसरी यो सिँढी केही दिन अगाडि चाहिँ अपाङ्ग सिँढी भनेर पनि भन्नुभएको थियो। अब हेर्नुहोस् कस्तो भयो होइन दाइ?
गजबको भएको
कसले भन्यो फेरि अपाङ्ग?
कति मान्छेले अहिले त मैले देखेको यहाँदेखि हिँड्दै जानुहुन्छ, भेटारमा
यहाँ हाम्रो इन्जिनियर साहबले भन्नुभएको
सिँढी
हाइकिङ पनि हुन्छ,
हो कि होइन भन्नु त दाइ?
पिकनिक खानु पनि त्यहाँदेखि
उहाँ इस्टाब्लिस गर्न जान्नुहुन्न अनि अपाङ्ग सिँढी भनेर हुन्छ।
त्यहाँदेखि हिँड्दै आउनुहुन्छ।
सिँढीको नाम पनि अपाङ्ग राखिदिनु भएको थियो। अब हेर्नु आउनु होला यहाँ होइन,
हजुर
यसो अपाङ्ग हिँड्नु मिल्छ र भाउजू मिल्दैन होला।
हजुर,
किनभने पुरै पुरै थिएन नि त यस्तो।
पहिला बनाइसकेको थिएन, फिनिसिङ थिएन
फिनिसिङ थिएन नि त बनाएको,
हजुर हजुर,
नि त, त्यो भएको हुनाले गर्दाखेरि।
त्यही भएर।
त्यही भएर अपाङ्ग भन्नुभएको नि
ए
होइन। कतिपय त कन्टी थियो नि त।
हो, भने हो कि भन्ने थियो नि त होइन।
भन्ने पनि थियो होइन, तर
त्यो भएको हुनाले भन्नु।
त्यही भएर
ए त्यसो भए फिनिसिङ बस सक्दैन भन्यो, तर उहाँहरूको चाहिँ योगदान मैले धेरै देखेँ। तर आएर धरानदेखि यहाँसम्म सिमेन्टी बोकेर आउनुपर्छ नि। म पनि गाह्रो
गाह्रो छ।
सिमेन्टी मात्रै होइन हजुर,
छ भाउजू, सिमेन्टी बालुवा
बालुवा।
बालुवादेखि लिएर सबै कुरो।
ढुङ्गा सबै भाउजू। म पनि तलसम्म चाहिँ दुई डोको बोकिदिएँ दाइहरूलाई ढुङ्गा, तर त्यो हेर्दै यहाँ एरियामा काम गर्नु हुने हाम्रो यहाँ हाम्रो दाइहरू चेलीबेटीहरूलाई चाहिँ धेरै नै सम्मान गर्नुपर्छ। उहाँहरूले जस्तो त्यसैले नसक्ने ठाउँ लाग्यो मलाई चाहिँ।
हजुर हजुर हो। उमेश दाई कस्तो लाग्यो कुरा?
हजुर खै कुरा त म त सबै ठिकै लाग्छ होइन।
तपाईँलाई हौसला प्रदान गर्न यता
सही बोल्छ नि दाजु फेरि
हजुर समला बहिनीले सही बोल्छ, घरि हमला पनि हुन्छ होइन।
समला बहिनी पनि आउनु भएको छ।
दाजु
दाई हमला चाहिँ के केमा भयो?
हजुर ए त्यो हामीलाई थाहा छ नि, हाम्रो आफ्नो आफ्नो भित्र मन होइन।
हमला म त गर्छु त,
हजुर
सफा होइन दाइ?
हजुर
म जस्तो समला बहिनी पाउँदैन नि कसैले। अरे मनको सफा, डाइरेक्टली बोल्ने होइन।
सफा डाइरेक्ट होइन, लुकीचुकी हौ यस्तो हुनुपर्छ।
लुकीसुकी गर्नु भएन, देश बेची खानु भएन के।
त्यो भएर चाहिँ अब तपाईँ सत्य कुरा बोल्नुहुन्छ अनि कहिलेकाहीँ हमला होइन बनिदिइहाल्नुहुन्छ।
हमला
म त हमला दाजु
हमला पनि हुन्छ है उमेश दाई।
हजुर
हमला।
र उहाँको हमला चाहिँ सही छ कि छैन दाई?
हजुर सही छ र त हमला हुन्छ त।
अब
हो त, त्यतिकै हमला हुन्छ होइन।
ओहो सही हमला। ओहो धन्यवाद पनि आइसक्यो यहाँ उमेश दाईलाई ठाउँको ठाउँ धन्यवाद।
ठिकै छ, धन्यवाद धेरै दिनु होला। फेरि फेरि अर्को वर्ष यस्तो काम गर्नु पाऊँ, धन्यवादले पुगिरहेको।
ओहो है
अर्को पैसा होइन अब दाजु
यो पथ महत्त्वको बाटोको काम चाहिँ
हजुर
तपाईँहरू त अनि कस्तो धेरै
सुरु हुँदैछ, हामी देख्न सक्छौँ। र यहाँ हाम्रो भाइले चाहिँ धुमाधमी यहाँ काम गरिरहनु भएको छ। हामीसँग यस्तो गफसफ गर्दै पनि
यहाँ चाहिँ ढुङ्गा पनि अब भने जस्तो त छैन है, र पनि
उहाँ ठेमाको पनि अनुहार देखाइदिने। अब बर हेर्नु ठेमामा भेट्नु भएको छ है।
र यता हाम्रो आमा त ढुङ्गा बोक्दा बोक्दा थाकेर दिदी हुनुहुन्छ र थाकेर
आमा हाम्रो आमा जस्तो आमा एकदम।
त्यो खान्छ त्यो खान्छ
चाहिँ बसिराख्नु भएको छ, उभिराख्नु भएको छ एकछिन होइन दिदी। र त्यसरी आज सानो नानी पनि आएको रहेछ।
एकदमै मिलेको ढुङ्गाहरू हुँदा चाहिँ राम्रो हुने रहेछ है दाइ,
हो नि,
र
मिलेको ढुङ्गाहरू
तल सत्य घले भाइ उहाँ चाहिँ उभिराख्नु भएको छ।
मिलेको ढुङ्गा हुँदा त छिटो हुन्छ नि हजुर।
अब छैन होइन।
अब
छैन सबै यत्रो यत्रो ढुङ्गा मिलेको कहाँ पाउनु, एक दुईवटा पो भेटिन्छ होइन,
सबै
हजुर हजुर
सबै त मिलेको भेटिँदैन, आफूले मिलाउनु पऱ्यो।
मिलेको हुँदैन, मिलाउनु पर्यो।
यी
राम्रो हुँदैछ अहिले चाहिँ। यो उमेश दाईले बनाउनु भएको भन्दा हो भन्ने नै भइसकेको छ यहाँ यसरी
अब के गर्नु है, म त आफूले
अपाङ्गलाई हस्पिटल लगेर बनाइसक्यो। कमल सरलाई सुनाइदिनु होला।
है। अपाङ्ग सिँढी त
हस्पिटल लगेर चिटिक्कैको भएको छ अहिले।
हस्पिटल लगेर
फिनिसिङ नभइकन अपाङ्ग भनिदियो।
या है इन्जिनियर आउनु भएको थियो, उहाँले नाम राखिदिनु भयो।
इन्जिनियरले के भन्नु, नाम लगाइदिइहाल्यो।
तर अहिले
दबाई पानी मिल्दैछ।
दबाई पानी मिल्दैछ, प्लस राम्रो पनि भइसक्यो।
हजुर
यसरी काम हुँदैछ।
साह्रै छिटो काम गर्नुहुन्छ।
सबैको आँखा पर्यो भनेर यसलाई चाहिँ सबैभन्दा पहिले होइन उमेश दाई,
हजुर त्यही भएर अहिले पनि बनाइहालेको। तलतिर अब यस्तै छ कि
तलको पनि त्यस्तै कुरा गर्नुहुँदै थियो, यो चाहिँ के छोडेको होला आधा कल्सो भनेर चाहिँ।
त्यसको बारेमा पनि उमेश दाई भनिदिनु पर्यो।
सबैले अब त्यस्तै सोचिराख्नु भएको होला होइन।
हजुर हजुर
अब
हिजो हामी झर्दै गर्दाखेरि कतिले त्यही कुरा गरिरहनु भएको थियो कि बाटोमा हिँड्नेहरूले।
यता नटेक्नु ल, फेरि हामी त बनाउनु पो लाउँछौँ है, हाम्रो त कानुनै अलिकति यहाँ फरक छ कि।
अपाङ्ग हुन्छ नि हाम्रो। ओहो
ए ल ल ल ल, त्यसो त मिल्नै पो रहेछ त।
दाई कडा आयो त कडा।
हजुर होइन, कडा आउनुपर्छ नि
उहाँहरूको पनि घरमा त्यस्तै गर्ने बानी छ अरे होइन। र उमेश दाईले भन्दै हुनुहुन्थ्यो तलको बाटो चाहिँ।
तल होइन, यस्तै भन्ने हो तल पनि होइन।
हजुर
अब हाम्रो चाहिँ त्यही हो, किनभने अस्ति मैले भनेँ अब हामी चाहिँ माथिबाट रफ गर्दै जाने, अलिक हलुङ हुन्छ माथि पुगेपछि, अनि झर्दाखेरि थकाइ पनि मर्दै जान्छ नि त भन्ने सोच भयो। फेरि अनि यत्तिकै अपाङ्ग भनेपछि अलि हामीलाई नाक दुख्यो कि, रिस उठिहाल्यो क्या, राईको बच्चा परियो कि
सुरु गरिहाल्नु भयो।
नाक त सिधै छ त दाई,
फालिहालेको। हजुर के कुद्दैछ हौ, त्यही भएर अनि फालिदिइहालेको क्या, अर्काको के गाली खानु भनेर
नाक त
कमल सर पनि गाउँकै परेर मात्रै हो होइन।
नत्र नत्र
होइन। अब जवाब त दिनु मन लागेको थियो होइन, अब आफूभन्दा अलिकति दाजुहरू हो होइन,
दाजुभाइ
दाजुहरू प्लस राम्रैको लागि भन्नुभएको हो होइन उहाँले।
राम त्यही भएर होइन उहाँले भन्नुभएको ठिकै हो।
हजुर
तर अब हाम्रो पनि के भने हामीले पनि जवाब दिनु सक्यौँ न।
हजुर
अब हामीले पनि माथिबाट हाम्रो चाहिँ सोच यहीँ माथिबाट सक्दै सक्दै होइन मेट्दै मेट्दै आयो भने अब आज यहाँ गरियो, अलिक भोलि तल गर्नु पाएको भए कति खुसी हुन्थ्यो होइन।
हजुर ओहो
ओहो नजिक भयो भन्ने सास पनि आउँथ्यो, हौसला मिल्थ्यो होइन।
अलिक सास पनि आउँथ्यो।
त्यही भनेर हामी चाहिँ त्यही सोचेर गरेको थियौँ।
गरियो, अलिकति कुरा मिलेन।
तर सबैको आँखा यसमै लागेपछि त उमेश दाइले यसलाई चाहिँ नबनाई अगाडि नबढ्ने।
तर अब नबनाइ नहुने भयो भन्ने कुरो भएर अब चाहिँ हामी बनाउँदै बनाउँदै अब कोही माथि पनि छन् होइन साथीहरू, अब माथिबाट कोही अब बनाउँदै जाँदैछन्, कोही हामी अब बनाउँदै झर्छौँ होला।
माथि पनि हुनुहुन्छ? हजुर,
ए ए
अब हाम्रो अब 100मा 25 मात्रै बाँकी रहेछ
100मा
ए भनेपछि अब तलतिर बनाउँदै झर्ने, माथितिर बनाउँदै जाने, दुई टिम हो
कि। हजुर, अब तलतिर अब
तपाईँहरू बाँडिनुहुन्छ।
भने हो।
100मा अब 25 मात्रै बाँकी रहेछ हाम्रो।
हजुर, नापजात भयो दाइ?
हजुर, हिजो नाप्दाखेरि अनि त्यसले गर्दाखेरि हामी चाहिँ अब आधी चाहिँ तलतिर, आधी होइन दुई चारजना चाहिँ अब तलतिर जाउँ भन्ने सल्लाह पो गर्दैछौँ।
ओहो, हिजो।
अनि किनभने अब सबैको यसो हेर्दा होइन घिनलाग्दो पनि देखियो,
हो हो
हजुर हजुर, कुरा नबुझ्नेलाई साह्रो पनि पर्यो होइन?
यत्रो साह्रो पऱ्यो, अब बुझाउनु त गाह्रै हुन्छ होइन मान्छेलाई बुझ्ने।
हजुर हजुर।
त्यही भएर अनि माथितिर
फेरि सबैलाई बुझाएर पनि त सकिँदैन।
सकिँदैन होइन, कतिपयले बुझ्ने पनि हुन्छ, कतिपय नबुझ्ने पनि हुन्छ।
हो हो।
त्यही भएर अनि हामी चाहिँ अब
जे होस्, अब दुईतिरै काम सकिनै पर्यो।
हजुर
माथितिर सकिँदै जान्छ, उँधो पनि सकिँदै झर्छ, तपाईँहरूलाई पनि सहज हुने पर्यो।
उँधो पनि सकिँदै झर्छ, सहज हुने भयो। किनभने अब कामले कामलाई सिकायो।
हो पक्कै।
ओहो,
तर हाम्रो सोच चाहिँ किनभने माथि गएर चाहिँ तलतिर झर्नु पाएको भए अलिकति सहज हुन्छ काम गर्नु, सबैलाई हलुङ्गो हुँदै गएपछि त होइन, नजिक नजिक हुँदै गएपछि सबैलाई खुसी हुन्छ नि त भन्ने सोच थियो।
धेरै सहज हुन्थ्यो होइन? हजुर हजुर,
अब
तर पनि केही छैन, अगाडिको काम पनि तपाईँहरूकै हो होइन?
भाइ यता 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 टेक्नुहुन्न, यता भर्खर बनाउँदैछ।
भर्खर यो चाहिँ बनाउँदै झर्नु भएको हो, त्यही भएर है। धेरै।
कहाँबाट आउनुभयो भाइहरू?
हामी सागुडी गएर आएको।
ए
ओहो, पदमार्गको बाटो यसरी
ए ल ल हो,
है, खुसी लाग्यो। ओहो, यहाँ ल ल, यहाँ दाईहरूले बनाउनु भएको बाटो चाहिँ एकदम राम्रो बन्यो अरे है दाई।
खै अब उहाँहरूले बा राम्रो भन्नुभएको कि बा नराम्रो है, अब त्यो
होइन होइन, कमेन्ट आइहाल्छ नि, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो होइन?
अब छैन,
सकेसम्म हामीले राम्रै बनाउने कोसिस गरेको हो भन्नुहोस् न दाइ।
अब गरेको
भाइ
खै आलो भुल्छ है,
भन्नु। यता केटाकेटी
भुल्छ है आलोमा।
हामी त
कसको नानी?
यो सबै हाम्रोहरू।
भाँडा धोयौ?
ए आज चाहिँ नानीहरू पनि लिएर आउनुभएको?
ओहो, आज छुट्टी है बिदामा।
आज चाहिँ बिदा थियो कि
छुट्टीको दिन त आज सबैको आएको रहेछ ल।
हेलो, ल
तलतिर अलिकति गर्ने गरिदिन्छु।
भनेपछि नानीहरूले चाहिँ आज के काम गर्नुभयो अरे? के काम गर्नुभयो अरे तपाईँहरूले?
तिमीहरूले के काम गर्यौ अरे माथि?
के काम गर्नुभयो लु भनिदिनु त। ओहो, डेक्ची डेक्ची ड्राइभर।
हो, आउँछ है धुनु। ए ल, चारजनाले आज दह्रै काम गरेछ।
चार बहिनीले
चार बहिनीले, उहाँ भाइ सानो भाइ पनि छ।
चार बहिनीले आज चाहिँ विशेष गरी दाइ छुट्टी भएको कारणले होइन, तलभन्दा यता धेरै शीतल।
हजुर, अलिकति होइन थुप्रो भयो कि ओसो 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 कहाँ हो कहाँ हो भन्थ्यो कि,
हजुर।
ए
ओहो,
अनि ल आज चाहिँ हिँड न त भनेर सबै मेरो एउटा लिएर आएको, साथीहरूको एउटा एउटा सबैले हुनेले चाहिँ।
नानीहरूलाई पनि लिएर आउनुभयो। ए हुनेले चाहिँ
एउटा एउटा ल्याउँदा नै धेरै नै हुनुहुन्छ है यहाँ।
हजुर,
काम बाबाले गरेको काम, मम्मीले गरेको काम पनि देखाउनु पऱ्यो छोराछोरीलाई पनि होइन।
हजुर, अनि
यसरी गरेको थिएँ, हाम्रो बाबाहरूले यसरी गर्नुभएको रहेछ भन्ने नानीहरूलाई पनि पछि हुन्छ नि त सम्झना।
सम्झना हुन्छ हामी मरेर गयो भने पनि होइन।
यो ठाउँ त हजुर, यो ठाउँमा त मेरो बाबाले बनाउनु भएको भन्दै आउनुहुन्छ।
हो पक्कै।
हुन्छ के हो कहाँ अब सँगै जानुपर्छ,
ए
अब सँगै जाने, अब छुट्टी पनि हुन आँट्यो है दाइ।
अहिले जानु हुँदैन, तल त पुलिसले पक्रिन्छ पो त।
हो त, तल
दिँदैन त,
कहाँ हौ कहाँ हौ?
कहाँ जानु?
अहिले घुमाइहाल्नुहुन्छ नि, अहिले घुमाउँदै लानु न होइन दाइ? एक्लै नजानु ल, तल त धेरै मान्छे आउनु भएको हुन्छ, भरे फेरि लानुहुन्छ नि।
दिँदैन त, तल त घुम्ने तिमीहरूलाई त भुजाहरूलाई त दिँदैन त, उपद्रव हुन्छ भन्छ
घुम्न जानु मन पर्यो होला।
यता बाबासँग जाने।
कहाँ नि।
पऱ्यो फेरि गाडीमा
ल अब माथिबाट फिनिसिङ ल्याउँ ल होइन,
ल फेरि माथि
भाइ
उहाँ माथिबाट अब फेरि यसलाई
माथि।
अब यहाँ
फिनिसिङ ल्याउनु पऱ्यो नि।
ल लगभग यहाँको काम अब
यो बाटो देखाउँदै
हजुर हजुर, अब
सक्यो, अब फिनिसिङ
जान्छु।
सिँढी चाहिँ सकियो, अब यसको लिपलाप फिनिसिङ चाहिँ बाँकी छ।
मात्रै बाँकी होइन? फिनिसिङ अब चाहिँ
अझ फेरि लिपलाप गर्नुपर्छ है दाइ यसलाई।
हजुर, लिपलाप बाँकी छ।
यसलाई चाहिँ सिँढी चाहिँ बनिसक्यो, यसलाई फेरि हजुर लिपलाप गर्दै ल्याउने भन्दै हुनुहुन्छ।
एकैचोटि अडिँदैन नि त सिमेन्ट, त्यो भएको हुनाले गर्दा पनि यसरी चाहिँ
र सिँढी चाहिँ देख्न सक्नुहुन्छ, यो निकै अप्ठ्यारो थियो। यहाँ इन्जिनियर पनि आउनु भएको थियो, उहाँले पनि हेरेर होइन यो सिँढी त भएन भन्नुभएको थियो।
अब हामी तल लाग्यौँ फेरि।
र अहिले चाहिँ चिटिक्कै बनिसक्यो।
तल चाहिँ हामीले कुराकानी पनि गऱ्यौँ हाम्रो भाइहरूसँग, र यहाँ कमला बहिनीले चाहिँ मजाले बसेर
र यहाँ
पर्खिराखेको मेरो दुई बहिनी दिदीहरूलाई भनेर।
हेरिरहनु भएको छ, हामीलाई पर्खिरहनु भएको छ।
हजुर, एकदम हजुर, पहिलोचोटि नै आएको आज चाहिँ।
कस्तो लाग्यो पहिलोचोटि है तपाईँ? यो पदमार्गको काममा हेर्नको लागि चाहिँ?
हजुर हजुर, हेर्नु चाहिँ पहिलोचोटि हजुर आउँदैछु। हजुर, धेरै राम्रो अब टावरसम्म। अनि यहाँनिर उहाँहरू सिमेन्टी बोक्नुहुने हाम्रो दिदी बहिनी दाजुभाइ होइन, सिमेन्टी बालुवा आरा धरानबाट बोकेर ल्याउनु भएको छ। उहाँहरूको धेरै नै योगदान छ, उहाँहरूलाई पनि धन्यवाद दिन्छु म चाहिँ। हजुर,
हस्, हामी माथि टावर तलतिर छ होला, त्यहाँ जाउँ
सामान जानेछौँ।
हुन्छ हुन्छ, हस्, त्यहाँसम्म पुग्नु मन छ मलाई पनि।
है। ल ल, यहाँ तल देख्न सक्नुहुन्छ अलिअलि मान्छे हिँडेको देखिँदैछ।
हजुर,
त्यो चाहिँ माछापुच्छ्रे क्षेत्र, त्यहाँबाट चाहिँ अहिले हामी यहाँ यो पदमार्गको काममा आएका छौँ। उकालो छ, सास बढ्छ, त्यही भएर चाहिँ भिडियोलाई चाहिँ काट्दै काट्दै बनाउनु पर्ने हुन्छ। फेरि यो उकालोमा सास बढ्दा चाहिँ बोलेकै नबुझिने, त्यही भएर चाहिँ पुरै भिडियो चाहिँ बाटोको देखाउन सकेन भन्न चाहन्छु। र यहाँ दैनिकै जस्तो आउँदैछौँ, हिजोभन्दा आज, आजभन्दा भोलि काम भइरहेको छ, दैनिकै काम निरन्तर अघि बढिरहेको छ। र उमेश दाईसँग रमाइलो कुराकानी पनि गऱ्यौँ, किनभने उहाँहरूलाई चाहिँ काम गर्ने जोस जाँगर मिलोस् भनेर। त्यसै गरी अब चाहिँ 25% मात्रै काम छ भनेर पनि जानकारी दिनुभयो। र यसरी धमाधम काम हुँदैछ।
त्यो ढुङ्गा हाम्रो तामाङ भाइले कति बोक्नु भएको थियो यही ठाउँमै, आज चाहिँ राम्रो भइसकेछ बाटो।
र यहाँ चाहिँ तुला दाई हुनुहुन्छ।
हजुर
फेरि पनि नमस्कार दाजु।
नमस्कार।
निकै
सेवाके सेवारो त्यति चाहिँ मलाई आउँछ त्यहाँदेखिको उकालो चाहिँ सोध्नुपर्छ।
त्यहाँदेखि चाहिँ अरू सोध्नुपर्छ है।
ल
अहिले चाहिँ धमाधम यो पदमार्गको काम हुँदैछ।
यता झनै राम्रो बन्दो रहेछ है, स्टेप स्टेप के गजबको लाग्यो।
हजुर
यहाँ चाहिँ किन अलिकति तलतिर भन्दा अलिक फरक फरक बनाइएछ
हजुर
सिँढी सिँढी भन्नुभएको।
यो डिजाइन? हजुर, सिँढी के जस्तै
भनेपछि अलिकति उकालो भयो, अनि
ए
हजुर।
त्यसै कारणले अलिक उकालो उकालो चाहिँ यस्तै गर्नु भन्ने भनेको छ होइन।
यति भएको हुनाले स्टेप स्टेप बनाउनु परेको हो।
पहिले चाहिँ भन्नु अब अहिले आएर यसरी चाहिँ गर्नुपर्छ भने अब त्यो उनीहरूले भनेको बमोजिम गर्दै जानुपर्ने कुरो हुन्छ होइन।
ओहो, ए ए
इस्टिमेट अनुसारले गर्ने हो।
ए
ओहो, त्यही भएर अहिले यो माथि चाहिँ यस्तो डिजाइनको आयो होइन।
हजुर हजुर।
कस्तो मजाको भएछ क्या यो डिजाइन, झनै राम्रो देखिएको छ। जति माथि आउँछ त्यति राम्रो हुँदै जान्छ है।
दिनका दिन काम पनि बढ्दै होइन, राम्रो पनि हुँदै। अब यो चाहिँ काम सक्नु आँटेको सङ्केत पनि होला।
अब सकिनु लगभग लगभग 4 भागमा 3 भाग चाहिँ सकियो होला जस्तो।
3 भाग सक्नुभयो
अब एक भाग मात्रै होला।
भनेपछि अब केही दिनमा सकिँदैछ।
देख्न सक्छौँ।
निकै ठुलो टिम हुनुहुन्छ कि के हो दाइ आज?
हाम्रो सधैँकै टिम हो, यति नै हो।
आज घटबढ भएको छैन?
घटबढ त अब त्यो अलिअलि हुन्छ नै होइन।
हजुर
टिम चाहिँ अब सधैँकै टिम नै छौँ। अब कोही बेला एकजना दुईजना त अब घटबढ हुन्छ नै, कोही बिरामी हुनसक्छ होइन।
हजुर हजुर।
अब अझै पनि एउटा भाइ बिरामी भइरहेछ, घाम यस्तो छ, काम यस्तो छ, त्यसै कारणले अब अलिअलि घटबढ चाहिँ हुन्छौँ।
ओहो,
कमला बहिनी डह्रो तिर्खा लाग्यो
र काम पनि यो
हजुर।
निकै अगाडि बढेछ है दाइ। अब हिजो मात्रै यो जग खन्दै हुनुहुन्थ्यो होइन, आज यो छेउछेउको वाल पनि लाउनु भइसकेछ।
आज कस्तो लागिरहेको तलबाट अब हेर्दै हेर्दै आउनुभयो होइन, कस्तो लाग्यो?
अब यही मात्रै गर्नु पाए त अझै छिटो बढ्थ्यो।
हजुर
त्यसै कारणले गर्दा अब मालमिटरले गर्दाखेरि चाहिँ अलिक त्यति छिटो चाहिँ सर्दैन होइन, थोरै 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 थोरै।
हजुर
अब बिहानदेखि बेलुकैसम्म यही मात्रै गर्नु पाए चाहिँ सबै रेडी माल मिटर रेडी भए चाहिँ अझै छिटो सकिन्थ्यो।
तलबाट 3 घन्टै लाग्छ होला ढुङ्गा बोकेर ल्याउनु पर्यो। अनि बालुवा बोक्नु पर्यो,
अब मालमिटर सबै कुरा बोक्नुपर्ने हुन्छ। अब बिहान बिहान बोको,
उहाँहरूलाई धन्यवाद।
हजुर,
अब दिउँसो चाहिँ अब घामले बोक्नु सकिँदैन, अनि त्यसै कारणले दिउँसो चाहिँ अब यसरी गर्छौँ, अनि बिहान चाहिँ मालमिटर
अनि यहाँ टावर होइन, यहाँसम्म
आज पहिलोचोटि
बोक्छौँ। अब त्यसो गर्दै गर्दैछौँ हामीले।
यहाँसम्म चाहिँ आएको।
यसरी अगाडि बढ्दै हुनुहुन्छ। यसरी काम भइरहेको छ। हस्, धन्यवाद दाइ जानकारीको लागि। र अहिले यो चाहिँ सोलिङ है दाइ, यसलाई सोलिङ भन्छ।
सोलिङ।
सोलिङ लाउने काम हुँदैछ। तल्लोपट्टि चाहिँ प्लास्टरको काम पनि हुँदैछ। यसरी सोलिङ।
यो सोलिङमा पनि निकै टाइम लाग्ने है, विशेष गरी यो सोलिङ जति राम्रो भयो त्यति मसलाहरू भर्न सहज हुन्छ।
मुस्कान
यसरी
खोइ त चिप्लो चिप्लो।
यहाँ माथिबाट चाहिँ मसला बनाएर यहाँ तल आउँदैछ अहिले। यसरी निकै माथि गइसकेको छ यो पदमार्गको काम र यसरी काम सानो
मान्छे काम भनेको ठुलो सानो हुँदैन।
धन्यवाद, धन्यवाद।
मान्छेले भन्छ नि ठुलो सानो भनेर भन्छ, तर काममा ठुलो सानो हुँदैन।
र दर्शकवृन्द, अहिलेसम्म कमला बहिनीसँग कुराकानी गऱ्यौँ र विशेष गरी चाहिँ अहिले हामी
अब ठुलो मान्छेले पनि काम गरेन भने त्यो सानो मान्छे नै हो हगि बिकामै।
बेकामै
अब त्यो सानो मान्छेले काम गर्यो भने त्यसको पनि अब त्यो ठुलो मान्छे नै हो, कामको ठुलो हो मान्छे।
बाटो निर्माण एकदम काम गर्ने दाईहरूसँग पनि कुराकानी भइहाल्यो र हामीले तलदेखि यहाँलाई देखाउँदै आयौँ र निकै साथ दिनुभएको हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरूमाझ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिलेसम्म तपाईँहरूको
अब सानो त सानो छस् त सक्दैनस् भन्ने कुरो हुँदैन होइन। सानोले पनि अब उसले गर्नु सकेको, उसले गरेको जति उसले सक्छ होइन, उसको क्षमताले भ्याए जति गर्ने हो। अब जस्तै अब मिसिनहरू पनि हेरौँ न, मिसिनले अब कुनै मिसिनले ठुलै मिसिनले ठुलै काम गर्ने, सानो मिसिनले सानै मिसिन गर्ने, तर आफ्नो भ्याउँदो चाहिँ गर्नु पऱ्यो होइन। त्यस्तै अब एकै नासे त अब हुँदैन, त्यही पनि अब ठुलो मान्छेले गरेको त सानोले सक्दैन, नसके पनि अब तिनीहरू बराबर नै हुन्छ होइन। अब उनीहरूले भ्याएको जति उनीहरूले गर्छन् होइन, आफूले सक्दो आफूले गर्ने हो
काम जुनै पनि गर्नुपर्छ, सानो ठुलो हुँदैन होइन।
काम चाहिँ
र यसरी तपाईँहरू पनि लागिराख्नु भएको छ। अब यो सानो काम गर्दिनँ भनेको भए कसले गर्ने दाइ होइन?
हजुर।
यो त हुँदैन थियो नि त, सम्भवै हुँदैन थियो।
अब सक्दिनँ गर्दिनँ भनेर हार चाहिँ खानु हुँदैन काममा होइन,
र काम कहिले पनि ठुलो सानो हुँदैन होइन, सम्मान हो।
हुँदैन।
गर्नु सक्नु नसक्नु चाहिँ आफ्नो पाटोमा छ
आफूमा भर पर्छ, आफूले गर्नु म गर्छु भन्नुपर्छ क्या। अब म सक्दिनँ भन्यो भने अब त्यो सकिँदैन नै होइन, तर यत्तिकै चाहिँ हामी सक्छौँ र गर्नुपर्छ भनेर गरियो भने चाहिँ सकिन्छ।
है। अब अहिले यो तपाईँहरूको टिमलाई नै हेरौँ न, यो काम हामी सक्दैनौँ भनेको भए तलदेखि होइन यहाँसम्म त के तल नै हुन्थ्यो होला।
तलै हुन्छ।
तर तपाईँहरूले सम्भव छ होइन, गर्छौँ भन्नुभयो, अब पुरा पनि हुँदैछ। लगभग 3 भाग सक्यो पनि, अब एक भाग छ, एक भागलाई पनि कोही तलबाट गर्दै हुनुहुँदो रहेछ।
अब एक भाग फिनिसिङ कोही गर्दैछन्, कोही अब अगाडि बढ्दैछौँ। अनि त्यति भएन र अब पछि फेरि झर्दाखेरि फिनिसिङ गर्दै कहाँ कहाँ छ त्यो फिनिसिङ गर्दै झर्छौँ हामी, अनि त्यसरी रिपेयरिङ गर्दै जान्छौँ।
हस्, धन्यवाद। फेरि पनि दाइसँग कुराकानी गरेँ, किनभने उहाँले काम सानो ठुलो हुँदैन भन्नुभयो, त्यही भएर जोडेको। हस् दर्शक महानुभाव, विशेष गरी यो पदमार्गको काम आज पनि देखाएँ के कति भयो। तल बाटो रिपेयर पनि हुँदै आउँदैछ। उमेश दाई त्यसै गरी तुला दाईसँग कुराकानी गरेँ र बाटोको काम निकै माथि पुगेको छ। भोलिको दिनमा पनि यहाँको जानकारी दिनका लागि आउने नै छु भन्दै आज चाहिँ यति नै जानकारी दिएँ। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयरसँग सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेट्ने नै छौँ। हस् त, नमस्ते।